दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपाली विषयको नयाँ पाठ्यक्रममा आधारित विभिन्न विधाहरूको नमुना शिक्षण, विभिन्न अभ्यासहरू, अभ्यासका प्रश्न उत्तर सहित सुनाइ अभ्यास र सुनाइको प्रश्न उत्तर सहित लगायत नमुना शिक्षण, नमुना प्रश्न उत्तर, नमुना क्वेसन, नमुना उत्तर कुञ्जिका जस्ता कुराहरू भिडियो मार्फत लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share and subscribe गरी छेउको बेल बटनमा पनि क्लिक गर्नुहोला, जबकि मैले लगाएको भिडियो हजुरहरू समक्ष तुरुन्त आइपुग्नेछ। आउनुहोस् दर्शकवृन्द या विद्यार्थी भाइ बहिनी या अभिभावकज्यूहरू, साथै शिक्षक मित्रहरू, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ क्रिएटिभ नेपाली अनलाइन एजुकेसनबाट अगाडि बढेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। आजको विषयवस्तु रहेको छ कक्षा 10 को पाठ 4, यस्तो कहिल्यै नहोस् मनोवाद लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई मैले मनोवादको कुनै पनि नमुना वाचन लिइनँ, किनकि यहाँहरूले कक्षा कोठामा पढिसक्नु भएको छ, सस्वर वाचन गरिसक्नु भएको छ। मनोवाद भन्न बित्तिकै के छ भने मनमा उठेका विभिन्न तर्कनाहरू, तरङ्गहरू, मनमा आफैले आफैसँग कुरा गरेका कुराहरू नै हो। त्यसै कारणले गर्दा यहाँ भएका सबै कुराहरू यहाँहरूले पढिसक्नु भएको छ। मैले मात्रै यहाँहरूलाई अभ्यास लिएर आउने कोसिस गरेको छु र अभ्यास गर्नुभन्दा पहिला यहाँहरूलाई यस मनोवादको सारांश भने लिएर आएको छु। आउनु सारांशतर्फ लागौँ। सारांश के रहेछ त? यस्तो कहिले नहोस् मनोवाद मनमा उठेको विचार हो। यसमा सुकमान नामक पात्रको अन्तर्मनको पीडा, पछुतो र आत्मग्लानि अभिव्यक्त गरिएको छ। उनी वैदेशिक रोजगारीबाट फर्किएका हुन्छन् र सामाजिक सञ्जाल मार्फत आएको तपाईले करोडौंको चिट्ठा जित्नु भएको छ भन्ने सन्देशमा विश्वास गर्छन्। झुक्क्याउनेहरूका कुरा सुन्दै उनीहरूले भनेअनुसार पैसा पठाइरहन्छन्। उनी सबै सम्पत्ति गुमाउँछन् र अन्त्यमा ठगिएको कुरा थाहा पाएर अत्यन्त दुखी र तनावग्रस्त बन्छन्। सुकमान आफैलाई धिक्कार्छन्, किन विश्वास गरे, किन सोचिएन, अब कसरी बाँच्नु? उनले आफैसँग धेरै प्रश्न गर्छन्। उनलाई आफूले गरेको गल्तीमा धेरै पछुतो लाग्छ। उनको मनमा डर, चिन्ता, लाज, ग्लानि, रिस जस्ता भावना उठिरहन्छन्। अन्ततः उनी यो गल्तीबाट पाठ सिक्छन् र भविष्यमा यस्तो कहिले नहोस् भनेर आफूलाई सम्झाउँछन्। यस मनोवादले प्रविधिको सजग प्रयोग गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। सामाजिक सञ्जाल र अनलाइन माध्यमबाट आउने प्रलोभनपूर्ण सन्देशप्रति सतर्क हुनुपर्छ भन्ने चेतना दिन्छ। यो पाठले हामीलाई सोचेर बुझेर मात्र निर्णय गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश दिन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हजुरहरू पनि यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हजुरहरूले यो पाठ पढिसक्नु भएको छ। मैले समराइज मात्रै गरिदिएको, सारांश मात्रै गरिदिएको है त। अब शब्द भण्डार अभ्यासतर्फ लागौँ। शब्द भण्डारमा दिएको छ, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। अब शब्द र अर्थ। अब शब्दमा दिएको छ सङ्कट, आपद विपद, यो एकै ठाउँ हुनु पर्थ्यो। विलाप, बिलौना, लोहोरो, सिलौटोमा मसला आदि पिस्न प्रयोग गरिने फलाम वा ढुङ्गाको लाम्चो वा गोलो उपकरण। हजुरहरूले लोहोरो एकदम घुमाउनु भएको छ, लोहोरोबाट चाहिँ सिलौटोमा चाहिँ अचार पिस्नु भएको छ अथवा चाहिँ के छ भने मसला पिस्नु भएको छ। त्यही हो लोहोरो भनेको। लोहोरो सिलौटो यहाँलाई थाहा छ, सहर बजारमा कति थाहा नहुन पनि सक्छ। शङ्का, सन्देह, अपरिचित, चिनजान नभएको, सातो होस्, सातो उड्नु भन्छ नि, हो त्यस्तै होस्। अब त्यस्तै गरेर दिएको 2 नम्बरमा दिएको अनुच्छेद तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस्। लघुता भनेको सबै सानो शब्द, समूह बाजाउने, समूह भन्नाले समूह बुझाउने, जस्तो केराको काइँयो, अङ्गुरको झुप्पो, यस्ता खालका कुराहरू, कमिलाको ताती, यस्ता कुराहरू चाहिँ के छ? समूहवाची। लघुतावाची भनेको सबैभन्दा सानो बुझाउने शब्दहरू चाहिँ लघुतावाची शब्द हुन्, यहाँ दिएकै छ। अब समूह यहाँ तीनवटा लघुतावाची पहिचान गर्नुहोस् भन्ने छ। कमिलाको ताती मौरीको घारमा पसेको देखेर कागको बथान कराउँदै आयो। काग कराउँदा कागका मुखमा रहेको भातको सितो खस्यो। बाँदर केराको कोसो मुखमा च्यापेर रुखमा चढ्यो। बाँदर चढेको देखेर कागको बथान उड्यो। बाँदर त्यहाँबाट कुदेर बाँसघारीतिर गयो। रुखबाट उडेको तिर्खाएको कागले पानीको थोपो पनि खान पाएन। कमिलाले भने चिनीका दानाभन्दा महका थोपा मिठो मानी खाए। अब यसमा हजुरहरूले लघुतावाची शब्द हेर्नुपर्ने हुन्छ, टिप्नुपर्ने। उत लघुतावाची शब्दहरू सितो, कोसो, थोपो, दाना, यो मसिनो सबैभन्दा सानो जनाउने कुराहरू। अनि त्यस्तै गरेर समूहवाची शब्द ताती, घार, बथान, बगाल, घारी, यिनीहरू चाहिँ के हुन् भने समूहवाची। अब 3 नम्बरमा 5वटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी एक अनुच्छेद, एउटा अनुच्छेद लेख्नुहोस्, एउटा अनुच्छेद लेख्नुहोस्, त्यसमा परिहाल्छ। उत्तरमा छोरी र म शीर्षकमा यहाँ लेखिएको छ। खटियामा बसेर म सागको मुठो केलाउँदै थिएँ। त्यसै बेला मेरी बहिनी सानी लिएर खानेकुरा माग्न आइपुगी। म जुरुक्क उठेर भित्र पस्दा त्यहाँ केराको काइँयो देखेँ। तिनै मध्येबाट मैले एक कोसा केरा उनलाई दिएर भुल्याउन कोसिस गरेँ। उनी एकछिन त भुलिँदै गई भइन्, भुलिए झैँ भइन्, तर त्यसै बेला मेरो हात नाकमा पुग्दा के थाहा पायो भने नाकमा फुली नै रहेनछ। म आत्तिँदै बाँसघारी मुनि साग टिपेको ठाउँमा फुली खोज्न निस्किएँ। बहिनी फेरि रुँदै रुँदै मलाई पछ्याउँदै आइपुगिन्। त्यहाँ कमिलाको ताती देखेर पछि उनी परै बसेर डराए झैँ गर्न थालिन्। म फुली खोजिरहेको थिएँ। त्यहाँ फुली त एउटा कपालको रौँसँग अल्झिएर भुइँमा झरेको रहेछ। धन्न माटाका डल्लाले पुरिएको रहेनछ। म खुसी हुँदै फर्किएँ र बहिनीलाई भित्र लगी एक घोघो मकै जुत्ताबाट निकालेर भुट्न कसिएँ। यसरी यहाँ लघुतावाची शब्द पनि प्रयोग भएको छ अनि समूहवाची शब्द पनि प्रयोग भएको छ। यसरी यहाँहरूले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ साना साना शब्दहरू र समूह बुझाउने शब्दहरू चाहिँ के हुन्छ? समूहवाची हुन्छ। ल, यहाँहरूलाई त जानकारी भइहाल्यो। अब 4 नम्बरमा दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। हरे, सञ्जाल, वितरण, विवरण, सुइकुच्चा ठोक्नु, हुनेहार दैव नटार, लोभले लाभ, लाभले विलाप भन्ने छ। यी पदावलीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्ने। हरे भन्दा हरे घर नजिकैको सालको रुख पो ढलेछ। सञ्जाल, मानिसहरूले सामाजिक सञ्जालको दुरुपयोग गर्न थालेका छन्। विवरण, आज मैले घरमा हुने खर्चको विवरण तयार पारे। सुइकुच्चा ठोक्नु, उसले पसलबाट सामान चोरी सुइकुच्चा ठोकेछ। हुनेहार दैव नटार, कतै जान्न भनी बगैँचामै बसेको अवस्थामा रुखको हाँगो भाँचिएर मेरै टाउकोमा लाग्नु भनेको हुनेहार दैव नटार भने जस्तै हो, होइन? अब त्यस्तै गरे लोभले लाभ, लाभले विलाप। सर्टको खल्तीमा मोबाइल बोकेको व्यक्तिले अगाडि हिँड्दै गरेको मानिसबाट झरेको 100 रुपैयाँ सुटुक्क टिप्न खोज्दा खल्तीबाट मोबाइल खसी तल खोलामा पर्नु भनेको लोभले लाभ, लाभले विलाप हुनु हो। यसरी यहाँले बनाउन सक्नुहुन्छ। अब बोध र अभिव्यक्तिमा जाउँ हामी। अब बोध र अभिव्यक्तिमा दिएको छ, दिएका एक नम्बरमा दिएका शब्द शुद्ध उच्चारण गर्नुहोस्। अब झल्यास, गजब, शत्रु, खुरुखुरु, बुद्धि, अत्तोपत्तो, पन्जा, दूरसञ्चार, आश्वस्त, यी शब्दहरू यसरी उच्चारण गर्नुहोस्। अब 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। अब प्रश्न दिएको छ, यस्तो कहिले नहोस् मनोवाद कुन पात्रको घटनासँग सम्बन्धित छ? यहाँले पढिसक्नु भएको छ। उत्तर छ, यस्तो कहिले नहोस् मनोवाद सुकमान पात्रको घटनासँग सम्बन्धित छ। अनि त्यस्तै गरेर खमा मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देश भन्दा अगाडि र पछाडि कुन कुन प्रसङ्ग आएका छन्? यहाँहरूले पढिसक्नु भएको छ। उत्तरमा मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि सामाजिक सञ्जाल र साइबर अपराधसँग सम्बन्धित प्रसङ्ग आएको छ। अब ग नम्बरमा पत्रिका मनमनै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ भन्दा पत्रिका मनमनै पढेको वर्णन मनोवादको 5औं अनुच्छेदमा छ। अनि घ नम्बरमा मनोवादमा कुन पुरुषीय कथन शैलीमा उपयोग गरिएको छ? पुरुषीय कथन शैली भनेको भन्ने व्यक्ति चाहिँ कुन शैली छ, यो चाहिँ प्रथम पुरुष हुन्छ, तृतीय पुरुष हुन्छ, हैन, आन्तरिक कथन शैली हुन्छ र बाह्य कथन शैली हुन्छ। यहाँहरूले सरले बुझाइसक्नु भएको छ, त्यो कुरा यहाँहरूले बुझ्नु भएको छ। मनोवादमा प्रथम पुरुषीय कथन शैली उपयोग गरिएको छ, किनभने मनोवादमा मनकै कुराहरू आएको हुन्छ। अब 4 नम्बरमा दिएको मनोवादको अंश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब मनोवादको अंश यहाँ दिएको छ, दिएको मनोवादको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। लौ हेर त 12 पो बजिसकेछ, घडी हेर्दै अब त निदाउनु पर्यो, हुनेहार दैव नटार भन्छन्। 5 लाख डुब्यो भनेर अब मैले त्यसैमा चिन्ता लिएर मेरो ज्यान सुकाउनु भन्दा आत्मविश्वासका ऊर्जाले ज्यान बचाउनतिर लाग्नुपर्छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको धन गोलखाडीमा गयो त के गर्ने, आफ्नै बुद्धिले गयो। मरुभूमिमा पसिना बगाएर कमाएको त्यो मेरो धन झुक्क्याएर लाने त्यस्ता दुष्टलाई भगवानले पनि सजाय त देलान् नि। हे भगवान, अलिक ढुक्क हुँदै निदाउनका लागि आँखा चिम्म गर्छन्। खै भगवानले पनि के गर्लान् र, आफ्नै बुद्धि बिग्रिएपछि दाहिनेतिर कोल्टे फर्केर हातका पन्जालाई टाउकोमा सिरानी लगाएर सुत्छ। अस्ति एउटा समाचार पढेको थिएँ, साइबर अपराधको बारेमा लेखिएको थियो। कोही जानी नजानी यस्तो संसारमा फसेका छन्, फसेका छन्, पसेका छन्, फसेका छन्, त्यसबाट उम्कने उपाय खोज्छन् र त्यस्तामा अरू पनि कोही नफसोस् भन्ने चाहन्छन् भने नेपाल प्रहरीको साइबर अपराध शाखामा तुरुन्त सम्पर्क गर्नु भनी त्यसमा पनि लेखिएको अथवा लेखेको थियो। अस्ति अति आश्वस्त हुँदै म त फसे फसे, मेरो पैसा त डुब्यो डुब्यो, अब अरू कोही पनि नफसुन् नडुबुन् भन्नका लागि अब साइबर अपराध शाखामा जान्छु भनेर एउटा निबन्ध यहाँको अंश दिएको छ। अब यसै अनुसारका प्रश्नहरू छन्। अब प्रश्नहरू क नम्बरमा मनोवादको अंशमा पात्र निदाउन नसक्नुको कारण के हो भन्दा उत्तरमा मनोवादमा 2 वर्ष अरबको खाडीमा बसेर कमाएको पैसा 5 लाख डुब्नु नै पात्र निदाउन नसक्नुको कारण हो। खमा पात्रले कहाँ गएर धन कमाएको थियो? उत्तरमा पात्रले अरबको खाडीमा गएर धन कमाएको थियो। ग नम्बरमा पात्रले समाचारमा के कुरा पढेको थियो? उत्तरमा पात्रले समाचारमा साइबर अपराधको बारेमा पढेको थियो। घ नम्बरमा पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा कस्ता समस्या भोग्नु पर्यो लेख्नुहोस् भनेको छ। उत्तरमा पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा आफूले दुःख गरी कमाएको पैसा गुमाउनु पर्यो।
अब त्यसै गरेर 5 नम्बरमा यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटनाहरू टिपोट गर्नुहोस्। उत्तरमा दिएको छ पहिलोमा, यस्तो कहिले नहोस् मनोवादको पात्र सुकमानले पोहोर साल साइबर सचेतना कक्षामा सहभागी भए पनि यसपटक उसले एउटा म्यासेज हेर्नु। दोस्रोमा, नचिनेको व्यक्तिले पठाएको 25 लाख रुपैयाँको पुरस्कारको म्यासेज देख्न साथ तुरुन्तै प्रतिक्रिया दिनु। अर्को घटना, पैसाको लोभले आफ्नो र बैंक खाताको सम्पूर्ण विवरण पठाएकोमा पछुतो मान्नु। अर्कोमा, त्यस्ता गतिविधि कसैलाई पनि समयमा जानकारी नदिएकामा थकथकी हुनु। अर्को, आफूले चिट्ठा नलिए अरूलाई दिने भन्ने किसिमका अपरिचित व्यक्तिको फोनलाई विश्वास गरेकोमा दुःख लाग्नु। अर्कोमा, पर्सिपल्ट बैंक पुग्दा 25 लाख पुरस्कार त के आफ्नै बैंक खाताबाट 5 लाख गायब भएको पाउँदा पुरै तनावग्रस्त हुनु। अर्कोमा, 2 वर्ष अरबको तातो खाडीमा दुःख गरेर कमाएको पैसा आफ्नै कारण बैंकबाट अरूले लगेको थाहा पाएपछि त पुरै होस उड्नु। अर्कोमा, आफूबाट गल्ती भए पनि अरूले यस्तो धोका खानु नपरोस् भन्ने चेतनाका लागि सुकमानले अब साइबर अपराध शाखामा जानकारी दिने निर्णय गर्दै सुत्नु। यी मुख्य घटनाहरू हुन्। 6 नम्बरमा, यस्तो कहिले नहोस् मनोवादबाट कस्तो शिक्षा अथवा यस्तो कहिले नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस्। उत्तरमा, यस्तो कहिले नहोस् मनोवादबाट प्राप्त सन्देश मुख्यतया अनलाइन र सामाजिक सञ्जालको प्रयोगमा सचेतता र सावधानीको महत्त्वलाई जोड दिन्छ। सुकमानले अनलाइन सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूसँग मित्रता गरेर ठुलो धोका खाएका छन्। उनले विश्वास गरेर लाखौं रुपैयाँ पठाए, जसले उनको जीवनमा मात्र होइन परिवार र समाजमा पनि ठुलो असर परेको छ। यस घटनाले हामीलाई यो सिकाउँछ कि अनलाइन सम्पर्क गर्दा सधैँ सोच विचार गरेर कदम चाल्नु पर्छ। यस घटनाबाट सन्देश प्राप्त हुन्छ कि कसैसँग अनलाइन कुराकानी र मित्रता विचारपूर्वक गर्नुपर्छ। भावनात्मक जाल र ठगीका उपायबाट बच्न हामीले आफ्नो विवेक र सोच प्रयोग गर्नु अत्यन्त महत्त्वपूर्ण छ। सामाजिक सञ्जाल र अनलाइन संसारमा अत्याधिक विश्वास नदेखाउनु र सधैँ सचेत रहनु पर्छ। सुकमानको पछुतोले यो साबित गर्छ कि अनलाइन संसारको दुरुपयोगले हाम्रो व्यक्तिगत जीवन र भविष्यमा गहिरो असर पुर्याउन सक्छ। निष्कर्ष, यस मनोवादबाट यस्तो कहिले नहोस् भन्ने चेतावनी प्राप्त हुन्छ, जसले हामीलाई अनलाइन सञ्जाल प्रयोग गर्दा अत्याधिक विवेकपूर्ण र सचेत बनाउन मद्दत गर्छ। यही कुरा, यही सन्देश हामीले पाइन्छ। हामीले पनि अनलाइनबाट हाम्रै गाउँघर छरछिमेकमा पनि यस्ता कुराहरू भएको हामीले पाएका छौँ। यसमा हामी सबै सचेत हुनुपर्छ भन्ने कुरा यो मनोवादबाट हामी पाउँछौँ। 7 नम्बरमा मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईलाई कस्तो महसुस गर्नुभयो, तपाईले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा, यस्तो कहिले नहोस् मनोवादमा साइबर अपराधको प्रसङ्ग पढेपछि मलाई यस्तो गहिरो चिन्ता र पछुतोको भावना जाग्यो। सुकमान जस्तो साधारण व्यक्तिले आफ्नो परिवारको भविष्य बनाउने उद्देश्यले काम गरेको पैसाले अनलाइनमा ठगीमा जानुको कारणले गुमायो भन्ने कुरा अत्यन्तै दुःखदायी लाग्यो। उनलाई अनलाइन सञ्जालको माध्यमबाट भावनात्मक रूपमा बाँधेर ठगियो र उनले आफ्नो सम्पूर्ण विश्वास त्यही लगाएर ठुलो धोका खानु पर्यो। यस घटनाले हामीलाई साइबर अपराधको गम्भीरता र यसको नतिजाको बारेमा सोच्न बाध्य पार्छ। मैले सोचे, यदि सुकमान जस्तै अरू मानिसहरूले अनलाइनमा सावधानी नअपनाए भने उनीहरूलाई पनि यस्तै ठगीको शिकार हुन सक्ने सम्भावना छ। यसले मलाई साइबर सुरक्षा र सचेतता पनि महत्त्वपूर्ण छ भन्ने कुरा राम्रोसँग बुझ्न मद्दत पुर्यायो। घटना पढेर मलाई यो महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ कि सामाजिक सञ्जाल र अनलाइन सम्पर्कमा विश्वास गर्नु अघि सधैँ विवेकपूर्ण निर्णय गर्नु पर्छ। निष्कर्ष, साइबर अपराधको प्रसङ्गले मलाई एक गम्भीर पाठ सिकाएको छ र यसले भविष्यमा अनलाइन प्रयोगकर्ता सतर्क र सचेत रहन आवश्यक रहेको महसुस गरायो। 8 नम्बरमा दिएको शीर्षकमा छोटो मनोवाद लेख्नुहोस्। मनोवादको शीर्षक रहेको छ नतिजा प्रकाशनको अघिल्लो दिन, पात्र म, स्थान सुत्ने कोठा, समय रातको 12 बजे। यसरी लेख्न सक्नुहुन्छ। म खाना खाइसकेर जति सुत्न खोजे पनि निदाउन सकिरहेको छैन। आज नतिजा प्रकाशनको पहिलो दिन हो। मनमा गहिरो खुल्दुली र चिन्ता छ। केही समय पहिले म परीक्षा दिँदै गर्दा मेरो मनमा कति उत्साह थियो, तर आज के हुन्छ भन्ने डरले मलाई थिचिरहेको छ। रातभरि मैले के के अध्ययन गरेँ त्यही कुरा बारम्बार मेरो मनमा घुमिरहेको छ। के मैले राम्ररी तयार गरेँ? के म आफूलाई सही दिशा अँगाले, दिशामा लगेँ? मनको कुनासम्म पुगेको कसरत यदि गहिरो छ कि के नतिजा मेरो प्रयासको सही मूल्याङ्कन गर्ने हो कि नत्र? मेरी आमाको आशा छ कि म राम्रो नतिजा ल्याउनेछु। बाबु भने सधैँ मलाई प्रोत्साहित गर्नुहुन्छ, तर यी सबैको बीचमा म आफैलाई डर र चिन्ताबाट बाहिर निक्लन सक्दिनँ। यत्रा मेहनत गर्दा के नतिजा मेरो अपेक्षा अनुसार आउँछ कि नत्र भन्ने प्रश्नले मेरो दिमागलाई खाइसकेको छ, खाइरहेको छ। के यो पिरो अनुभवलाई मैले मानसिक रूपमा स्वीकार्न सक्छु? तर यति बुझ्न थालेको छु कि नतिजा केवल एउटा अङ्क हो जसले मेरो सम्पूर्ण मूल्य निर्धारण गर्दैन। अब म आफैलाई सम्झाउँदैछु, जो गर्यो त्यसमा गर्व गर, जे गर्यो त्यसको मूल्य जान, जे आउँछ त्यसलाई स्वीकार गर्न तयार रह, तयार रहु भन्ने मैले सम्झेको छु। यसरी मनमा एक खालको भावना आउँछ, त्यही कुराहरूलाई चाहिँ यहाँ लेखिएको छ। अर्को छ पुरस्कृतको क्षण। पुरस्कार पात्र म, स्थान सुत्ने कोठा, समय रातको 12 बजे। आज दिन मेरो जीवनको एक अविस्मरणीय क्षण हो। विद्यालयको वार्षिक उत्सवको कार्यक्रम चलिरहेको थियो। म पछाडि बसेर अरू साथीहरूको पुरस्कार वितरण गर्दै थिएँ। अचानक मेरो नाम उच्चारण भयो, शैक्षिक उत्कृष्टता पुरस्कार कक्षा 10 बाट। एकछिन त विश्वासै लागेन। म उठेँ। मेरो हृदय जोड जोडले धड्किरहेको थियो। मञ्चतिर पाइला चाल्दा आमा बुवाको अनुहार झलझल्ती सम्झिएँ। उनीहरूको ममत्व, साथ र आशा। मञ्चमा पुग्दा मेरो हातमा प्रमाणपत्र र ट्रफी थमाइयो। त्यो क्षणमा म केवल पुरस्कृत थिइनँ, म आफूमा गर्व गर्न सक्ने बनेको थिएँ। त्यो तालीको आवाज, शिक्षकहरूको मुस्कान र साथीहरूको झ्याप्प अङ्गालोले मलाई जीवनभर प्रेरणा दिनेछ। म सोच्दै थिएँ, यो मेहनतको फल हो। रातभरको पढाइ, आँसु, थकान सबै सार्थक भयो। पुरस्कृत भएको त्यो क्षण मेरो आत्मविश्वासको पहिलो खुड्किलो बन्यो, जसले मलाई अझ अगाडि बढ्ने हिम्मत दियो। यसरी लेख्न सक्नुहुन्छ। अब 9 नम्बरमा यहाँ तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाको लागि विज्ञापनको नमुना दिएको छ। नमुना चाहिँ पाठमा खोज्नु होला। मैले यहाँ अर्को चाहिँ लेखिदिएको छु। त्यो चाहिँ बाल साहित्य पत्रिका सपनाका पानाहरू, एउटा बच्चाहरूको सृजनशीलता अब शब्दमा भन्ने मैले एउटा विज्ञापन तयार गर्दैछु। हाम्रो विद्यालयद्वारा प्रकाशन गरिएको बाल साहित्य पत्रिका सपनाका पानाहरू अब उपलब्ध छ। यस पत्रिकामा विद्यार्थीहरूद्वारा लेखिएका रमाइला कथा, कविता, निबन्ध, चित्रकला र अन्य सृजनात्मक रचनाहरू समावेश गरिएको छ। विशेषताहरू: विद्यार्थीहरूका मौलिक रचना, चित्रसहितका रमाइला सामग्रीहरू, शिक्षाप्रद र मनोरञ्जनात्मक विषयवस्तु, प्रेरणादायी सन्देश र विचारहरू। अब कहाँ पाइन्छ त यो भन्दा विद्यालयको पुस्तकालय वा प्रकाशन कार्यालयमा सम्पर्क गर्नुहोस्। आउनुहोस्, बाल प्रतिभालाई हौसला दिउँ, सपनाका पानाहरू पढौँ र साथीहरूलाई पनि पढाउँ भन्ने एउटा विज्ञापन हो। हजुरहरूले आफ्नो तरिकाले कुनै लेख्न सक्नुहुन्छ। अब 11मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न यहाँ दिएकै छ, अनुच्छेद पढ्नुपर्ने किताबमै दिएकै छ। प्रविधिको प्रयोगले सिकाइ प्रणालीलाई सरल, प्रायोगिक, मनोरञ्जन र चिरस्थायी बनाउँछ। विद्यालयको कक्षा कोठाको चौघेरा र एक दिनमा हुने चौघेराले वा एक दिनमा हुने प्रति विषय 1 घण्टाको पढाइले मात्रै विद्यार्थीमा सिकाइको भोक तिर्खा र तलतल मेट्न सक्दैन। प्रविधिले कक्षा कोठाको शिक्षण सिकाइलाई सहज र चाखलाग्दो बनाउँछ। यसले विद्यार्थीमा अनुशासन, खोज गरेर नयाँ कुरा सिक्ने बानीको समेत विकास गर्छ। प्रविधिले विद्यार्थीका लागि परियोजना कार्य गर्न समेत सहज बनाउँछ। यसका लागि विद्यार्थीले इन्टरनेट तथा अन्य क्षेत्रबाट नयाँ नयाँ विषयवस्तु खोजेर परियोजना कार्य गर्न सहयोग गर्छ। अहिले किताब कापीको ठुलो झोलाको सट्टा एउटा ल्यापटप भए पुग्ने भएको छ। केही विद्यालयमा इमेल नै विभिन्न कार्य दिने, इमेलद्वारा नै विभिन्न कार्य दिने र विद्यार्थीले पनि इमेलबाटै शिक्षकलाई बुझाउने पनि गरेका छन्। त्यसैले त आजभोलि विद्यार्थीमा प्रविधि मोह बढ्दै जान थालेको छ। कम्प्युटर, ल्यापटप र मोबाइल उनीहरूका अनिवार्य आवश्यकता बन्दै गइरहेका छन्। त्यही प्रविधिलाई नै पढाइसँग जोडिदिँदा विद्यार्थीको पढाइ नै रुचिपूर्ण र खोजमूलक बन्दै जान थालेको छ। त्यसैलाई मध्यनजर गर्दै पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकका एप्स र पाठ्यपुस्तकका PDF link सार्वजनिक गरेको छ। विद्यार्थीको एउटा मोबाइलमा नै सम्पूर्ण विषयका पाठ्यपुस्तक अट्ने भएका छन्। मन लागेका बेला उनीहरूले मोबाइल र ल्यापटपमा कुनै पनि विषयका पुस्तक पढ्न सक्ने भएका छन्। यसले हाम्रो सिकाइ प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। यो किताबमै छ, त्यही कुरा नै हो यहाँको। अब प्रश्नहरू यहाँ दिएको छ। क नम्बरमा प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ? उत्तरमा प्रविधिको प्रयोगले सिकाइ प्रणालीलाई सरल, प्रायोगिक, मनोरञ्जक र चिरस्थायी बनाउन सहयोग पुर्याएको छ। आ नम्बरमा तपाईले सिकाइका लागि कुन कुन एप्स प्रयोग गर्नु भएको छ नाम लेख्नुहोस्। कुन कुन लेख्नुपर्छ अब तपाईहरुले गरिराख्नै भएको छ। मैले सिकाइको लागि युट्युब, गुगल जस्ता एप्सहरूको प्रयोग गरिएको छ। अहिले च्याट जिपिटीका कुराहरू पनि आछन्। अनि यीमा विद्यार्थीमा प्रविधिप्रति मोह बढ्नुको कारण के हो? अब विद्यार्थीमा प्रविधिप्रतिको मोह बढ्नुको कारण शिक्षण सिकाइको सहज र चाखलाग्दो बनाउनका साथै इमेल, इन्टरनेटबाट नयाँ नयाँ कुराको खोज अनुसन्धान गर्न सकिने भएकाले प्रविधिप्रति मोह बढेको छ। विद्यार्थीलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गर्छ भन्दा विद्यार्थीले इन्टरनेट तथा इमेलबाट नयाँ नयाँ विषयवस्तु खोजेर परियोजना कार्य गर्न प्रविधिले सहयोग गर्छ। अब त्यस्तै गरेर खमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनको विग्रह गर्नुहोस्। यहाँहरूले गरिहाल्नुहुन्छ। समस्त शब्द र विग्रह, चौघेरा, चार घेराको समूह, अनि कक्षा कोठा, कक्षाको लागि कोठा, कक्षा कोठा। ठुलो र पढाइ शब्दलाई द्वित्व प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस्। अब द्वित्व, ठुलो ठुलो, ठुल्ठुलो, अनि पढाइ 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 सढाइ, भात सात भात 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 सात, हैन? यस्ता खालको चाहिँ हामी द्वित्व तरिकाले बनाउँछौँ। समासबाट बनेको समस्त शब्दहरू, अब द्वित्व शब्दहरू यो चाहिँ प्रक्रिया अनुसार बन्छ। अब अर्को अनुच्छेदबाट सुरु र बीचमा दीर्घ उकार अनुच्छेदबाट सुरु र बीचमा दीर्घ उकार प्रयोग भएका एक एकवटा शब्द टिप्नुहोस्। सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द पूर्ण, बीचमा दीर्घ उकार प्रयोग भएको शब्द खोजमूलक। यहाँ के भनेको छ? सुरु र बीचमा भनेको थियो। अब 12 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। निकिता प्रवचन भइरहेको ठाउँमा पुगिन्। त्यहाँ एकजना सन्त विद्वान प्रवचन दिइरहेका थिए। उनी भन्दै थिए, अहिलेको भूमण्डलीकरणले यो संसारलाई एउटै गाउँ बनाएको छ। यो भूमण्डलीकरणको प्रभावमा परेर बालबालिकाले आफ्नो संस्कार र संस्कृति बसक्कै भुल्ने हुन् कि भन्ने भय छ। त्यसैले सबै अभिभावकले आआफ्ना बालबालिकाले सचेतता साथ विशेष ध्यान दिनुपर्छ। हामीले जन्मदिनमा आफ्नो संस्कार अनुरूपका कर्म गर्न बालबालिकालाई उत्प्रेरित गर्नुपर्छ। बालबालिका काँचो माटो जस्तै हुन्, जस्तो आकार दिन सकियो त्यस्तै बन्छन्। त्यसैले उनीहरूलाई अभिभावकले जस्तो वातावरण प्रदान गरियो त्यस्तै बन्छन्। विद्वानको प्रवचनबाट आफ्नो संस्कार र संस्कृति भुल्नु हुँदैन भन्ने अनुभूति निकितालाई भयो। माथिको अनुच्छेदमा विद्वानको प्रवचनबाट आफ्नो संस्कार र संस्कृति भुल्नु हुँदैन भन्ने कुराको अनुभूति निकितालाई भए जस्तै तपाईँ पनि कुनै विषयमा कसैको प्रवचनबाट प्रभावित भएको अनुभूति कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ मैले गरिदिएको छु। उत्तरमा, यसपटक विश्व योग दिवसका दिन म योग तथा प्राकृतिक चिकित्सा केन्द्रमा पुगेको थिएँ। त्यहाँ योग गुरुको उपस्थिति रहेछ। अत्यन्त तेजस्वी गुरुको मुहार र अभिव्यक्तिबाट म लोभिँदै गएँ। उहाँले योगको महत्त्वमाथि प्रकाश पार्दै त्यहाँ उपस्थित हामी सबैलाई विशेष किसिमको चेतनामूलक उपदेश दिनुभयो। उहाँले भन्नुभयो, जीवन र योगका विशेष सम्बन्ध छ। शरीरका हरेक अङ्गलाई व्यवस्थित रूपमा काम गर्न दिनका लागि योगको आवश्यकता छ। शरीर स्वस्थ र निरोगी भए मानिसका लागि अरू सारा चिज हुन्छ। यदि शरीर नै अस्वस्थ वा रोगी भए संसारका कुनै पनि कुरा पनि मानिसका लागि उपयोगी हुन सक्दैनन्। संसारको सुख भनेकै मानिसको निजी शरीरसँग गाँसिएको हुन्छ। जसले योगको महत्त्व बुझेर आफ्नो शरीरलाई व्यवस्थित राख्न सक्यो, उसले संसारको सबैभन्दा बढी सुख सुविधा वा आनन्द लियो भन्ने गरिन्छ। योगले मानिसको शारीरिक तथा मानसिक दुवै पक्षलाई सबल बनाउने हुँदा जीवनको अनिवार्य अङ्गका रूपमा योगलाई लिनुपर्छ। यम, नियम, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि जस्ता यौगिक प्रक्रियालाई हरेकले आत्मसात गर्न सके जीवन स्वस्थ, खुसी र सार्थक हुन्छ। आज विश्व योग दिवसका दिन हामी सबैले योग गर्ने प्रण गरौँ। उहाँको प्रवचन सुनेको दिनदेखि म पनि योग गर्दैछु। अबदेखि साथीहरूले पनि यस कुरालाई ध्यान दिनुपर्छ है। हो, साँच्चै वास्तवमा के छ भने हामीले योग गर्यौँ, ध्यान गर्यौँ भने हाम्रो हरेक कुराहरू, हाम्रो शरीर स्वस्थ हुन्छ। स्वस्थ शरीर नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य नै धन हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र अरूलाई बुझाउनु पनि पर्छ। शरीर दुखी भयो भने सबै कुराहरू दुख्छ। आफूलाई त काम नदिने शरीर अरूलाई झन् कामै दिँदैन। अब सुनाइ त यहाँहरूले के छ भने यहाँहरूको किताबमा छैन, त्यही भएर पनि मैले सुनाइको यो भिडियो बनाएको पनि छु। सुनाइ 4, प्रमिथस र मान्छे कथा सुनौ है त। त्यस बेला पृथ्वीमा सर्वत्र अन्धकार मात्र थियो, उज्यालो कतै थिएन। बिचारा मान्छे त्यस समयमा जन्मन अन्धकारमै सङ्घर्ष गरी बाँच्न अनि अन्धकारमै मन अभिशप्त थिए, मर्न अभिशप्त थिए। मानिसको त्यो दयनीय अवस्थादेखि प्रमिथसलाई दुःखको अनुभूति भयो। एक दिन उसले स्वर्गबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए। आगो चोरी पृथ्वीमा लगेको अभियोगमा स्वर्गका राजा जिउसले प्रमिथसलाई अजम्बरी पीडाको सजाय दिए। यता पृथ्वीमा आगो आइपुगेपछि मानिसले सभ्यताको विकास गरे, इतिहासको रचना गरे, उज्यालोको ज्ञान विज्ञानको विकास गरी मान्छे देवताभन्दा शक्तिशाली भए। एक दिन शक्तिको मातमा मदमा उनीहरूले एक अर्काको संहार गरे। पृथ्वीमा फेरि अन्धकार छायो। अन्धकारमा केही मान्छे मात्र बाँच्न सफल भए। अजम्बरी पीडा भोगिरहेका प्रमिथसलाई मान्छेको त्यो दयनीय अवस्थादेखि टिठ लाग्यो। एक दिन उनले फेरि स्वर्गबाट आगो चोरी फेरि पृथ्वीमा लगे। आगो देखेर मान्छे ओडारतिर लागे। ए तिमीहरू किन भागेका? म स्वर्गबाट आएको प्रमिथस हुँ। ल यो आगो लिएर अब सभ्यताको विकास गर, प्रमिथसले माया मानेर भने। होइन हजुर, हामीलाई आगो चाहिँदैन, हामीलाई अन्धकारमै रुमलिन दिनुहोस्, मान्छेले भने। किन? प्रमिथसले सोधे। आगाले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। उज्यालाले सभ्यता विकास मात्र गर्दो रहेनछ, सभ्यता विनाश पनि गर्दो रहेछ, मान्छेले भने। अनि ओडारमा गहिरो अन्धकार हरायो। प्रमिथसको अजम्बरी पीडामाथि अर्को अजम्बरी पीडा थपियो। यो चाहिँ के छ, एउटा प्रमिथसको कथा छ। यो कथा अनुसार यो सुन्नुभयो, सुनेअनुसार हामीले कार्य गर्नुपर्ने हुन्छ। सुनाइ बोलाइ छ। अब पाठ, अब यसमा छ 1 नम्बरमा सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क नम्बरमा एक दिन उनले पातालबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए। ठिक कि बेठिक? बेठिक। उज्यालोको ज्ञान विज्ञानको विकास गरी मान्छे देवताभन्दा शक्तिशाली भए। ठिक कि बेठिक? ठिक। अन्धकारमा सबै मान्छे बाँच्न सफल भए। ठिक कि बेठिक? बेठिक। आगाले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। ठिक कि बेठिक? ठिक। अब 2 नम्बरमा सुनाइ 4 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। स्वर्गबाट आगो चोरी कसले ल्यायो? स्वर्गबाट आगो चोरी प्रमिथसले ल्यायो। प्रमिथसलाई अजम्बरी पीडाको सजाय किन दियो? आगो चोरी पृथ्वीमा लगेको अभियोगमा प्रमिथसलाई अजम्बरी पीडाको सजाय दियो। ओडारतिर भाग्ने को हुन्? ओडारतिर भाग्ने मान्छे हुन्। यो सुनाइ पाठको सन्देश के हो? उत्तरमा एकजनाले दुःख भोगेर साराको भलाइ हुन्छ भने दुःख भोग्न तयार हुनुपर्छ भन्नु नै यो सुनाइ पाठको सन्देश हो। अब भाषिक संरचना छ यहाँ। अब भाषिक संरचना र वर्णविन्यास दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा विग्रह पदावली पहिचान गर्नुहोस्। यहाँ दिएको छ, सुकमानले घर वरिपरिको परिवारको ऋण तिर्न दिनरात नभनी खाडीमा गएर पैसा कमायो। महाठगीको फेला परेर आज ऊ रुनु न हाँस्नु भएको छ। ऊ घरको जेठो बाठो थियो। ऊ गाउँका मुखियालाई आपत विपत पर्दा सहयोग पनि गर्थ्यो, तर के गर्नु, गृहकी लक्ष्मीले समेत के भन्लिन् भन्ने पीरले ऊ आजभोलि इन्तु न चिन्तु भएर बसेको छ। उत्तर तीनवटा समस्त शब्द दिन रात, दिन र रात, जेठो बाटो, जेठो पनि बाटो पनि, रुनु न हाँस्नु भइहाल्यो। तीनवटा विग्रह शब्द आपद विपद, आपद विपद, गृह की लक्ष्मी, गृह लक्ष्मी, इन्तु न चिन्तु, इन्तु चिन्तु। अब यसरी लेख्न सक्नुहुन्छ। अब 2 नम्बर, यस्तो कहिले नहोस् मनुवादबाट पाँचवटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। यहाँहरू गरिहाल्नुहुन्छ। साइबर अपराध, साइबर सम्बन्धी अपराध, अनि प्रतिदिन, प्रत्येक दिन, अनि दिदी बहिनी, दिदी र बहिनी, समस्याग्रस्त, समस्याले ग्रस्त, अनि त्यस्तै गरेर देश विदेश, देश र विदेश, हैन, यसरी गर्न सकिहाल्नुहुन्छ। दिएका समस्त शब्दको विग्रह गर्नुहोस्। यहाँ शब्द दिएको छ प्रतिदिन, भर, पेट, पकेटमार, हैन, लगायतका यहाँ अब चरण कमल, जेठो बाटो, त्रिभुज, नवरत्न, राधाकृष्ण, लामखुट्टे, सप्तर्षि यहाँले लेखिहाल्नुहुन्छ। है समस्त शब्द, विग्रह शब्द। प्रतिदिन, प्रत्येक दिन, भरपेट, पेट भर, पाकेटमार, पाकेटलाई मार्ने, कलाबाँडी, कलामा बाँडी छ जो कलाबाँडी, चरण कमल, कमल रूपी चरण, जेठो बाटो, जेठो पनि बाटो पनि, त्रिभुज, त्रि अथवा तीन भुजाको समूह, नवरत्न, नौ रत्नको समूह, राधा कृष्ण, राधा र कृष्ण, लामखुट्टे, लामा खुट्टा भएको, लामा खुट्टा छन् जसका, सप्तर्षि, सात ऋषिको समूह। 4 नम्बरमा दिएका द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस्। आफ्नो, घर घर, बनै वन, भात सात, जो जो, कालो कालो, आफ्नो, घर घर, बनै वन, भात सात, जो जो, कालो कालो, आलो पालो, नुन सुन, लुगा सुगा, आनी बानी, ऐँचो पैँचो, ठुल्ठुलो, काटकुट, कुटकाट, पिठो सिटो, निलो निलो, यी शब्दहरू दिएको छन्। उत्तरमा पूर्ण द्वित्व घर घर, बनै वन, जो जो, कालो कालो, आलो पालो, निलो निलो। आंशिक द्वित्वमा आ आफ्नो, ठुल्ठुलो। अपरिवर्तित द्वित्वमा नुन सुन, आनी बानी, ऐँचो पैँचो, काटकुट, कुटकाट, पिठो सिटो, लुगासुगा, भात सात, यस्तो चाहिँ रहेको छ। अब 5 नम्बरमा दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त र द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। सजिलो छ। म आज भात सात केही खान्न भन्दै डाँडा घरे कान कान्छा माघे सङ्क्रान्तिमा नुहाउन भनी गण्डकीतिर हिँडे। छोराले तिनलाई बाटामा भेट्यो र भन्यो, बा कापी सापी किनेको छैन, पसलमा तिर्नु छ, के गरौँ? उनले छोरालाई भने, जाऊ बाबु, आजलाई सरसापट गरेर काम चलाऊ, भोलि पर्सितिर म आएर तिर्छु। भनेपछि अब समस्त शब्द के छ? सान कान्छा, साना कान्छा, डाँडा घरे, डाँडामा घर भएका, दित्तो, भात सात, भात प्लस भात, कापी सापी, कापी प्लस कापी, कापी सापी। अब 6 नम्बरमा दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको। अब पूर्णबहादुर उष्ण ठाउँमा बस्दा रहेछन्, उनले त्यहाँ मयुर पनि पालेका रहेछन्। उनका एक एक वधु, एक पुत्र र एक पुत्री रहेछन्। पुत्रीले नेपालमा भएका फलफुलको विषयमा विद्यावारिधि गरिछन्। हिजो उनी राष्ट्रपतिबाट मानपदवी र विभूषण प्रदान गर्ने क्रममा नेपाल विद्याभूषणबाट सम्मानित भइछन्। उत्तर शब्दको सुरुमा दीर्घ उकार लागेका शब्द पूर्णबहादुर, उष्ण, उष्ण। अब बीच शब्दको बीचमा दीर्घ उकार लागेको मयुर, फलफुल, विभूषण, विद्याभूषण। शब्दको अन्तिममा दीर्घ उकार लागेको वधु। 7 नम्बरमा शब्दकोशको सहायताले शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँच पाँचवटा शब्द लेख्नु र साथीमा छलफल गर्नुहोस्। उत्तर चाहिँ के छ भने शब्दकोशमा सुरुमा दीर्घ भएका प्रयोग भएका शब्द सूर्य, पूर्ण, पूर्व, सूक्ष्म, मूल्य। अनि बीचमा दीर्घ उकार भएका शब्द अपूर्ण, प्रदूषण, समूह, मयुर। अनि शब्दको अन्तिममा दीर्घ उकार भएका दिदी, भाउजू, आऊ, वधु। अब सिर्जना र परियोजना कार्य। दुईजना साथी बीच पढाइका बारेमा भएको संवाद लेख्नुहोस्। उत्तर पढाइमा नयाँपन। रामजनम र सरला कक्षा बाहिर निस्केर पुस्तकालयतिर जाँदैछन्। रामजनम, सरला, पोहोर सालभन्दा यस वर्ष हाम्रो पढाइ अलिक व्यवस्थित भए जस्तो लाग्दैन? सरला भन्छ, लाग्छ नि, पोहोर साल कहाँ यसरी पढाइ भएको थियो र?
रामजनम भन्छ, ल भन त, तिमीले पढाइका क्षेत्रमा के के नयाँ कुरा महसुस गरेकी छेउ? सरला भन्छे, यसमा के भन्नु छ र, तिमीलाई पनि थाहा छ, पोहोर साल कक्षामा डिजिटल बोर्ड थिएन, यस वर्ष नयाँ जडान भएको छ। पोहोर साल प्रयोगशालामा सबै किसिमका उपकरणहरू थिएनन्, यस वर्ष थपिएका छन्। पोहोर साल सधैँ कक्षाभित्रै पढ्नु पर्थ्यो, यस वर्ष शैक्षिक भ्रमण र परियोजना पनि थपिएको छ। अनि यी कुरा पढाइका दृष्टिले नयाँ भएनन् र? रामजनम, यी बाहेक पनि अझै हाम्रो विद्यालयमा नयाँ कामहरू भएका छन्। हामीलाई पढ्नका लागि ई लाइब्रेरीको सुविधा मिलेको छ। विद्यार्थीले आफूले चाहेका पुस्तक पत्र पत्रिका पढ्न भनेर थप व्यवस्था गरिएको छ। कुनै कुनै कक्षामा श्रव्य दृश्य सामग्रीको प्रयोग गर्ने व्यवस्था चालिएको छ। अनि पोहोर सालभन्दा यस वर्ष पढाइमा देखिएको नयाँ प्रगति भएन र के हुन सक्ला र? प्रगति नभएर के हुन सक्ला र? सरला, हो त नि, हामी पढ्ने विद्यालयका लागि शान्त वातावरण, योग्य शिक्षक, आवश्यक शैक्षिक सामग्री, उपयुक्त निर्देशन भयो भने अरू के पो चाहियो र, चाहिन्छ र? रामजनम, मलाई त यस्तो लाग्छ यस वर्षदेखि हाम्रो विद्यालयले पढाइको क्षेत्रमा नयाँ परिवर्तन ल्याउनेछ। हामी यो अर्थमा भाग्यमानी छौँ कि कक्षाको भौतिक संरचनादेखि शैक्षिक सामग्री र वातावरण सबै पढाइका लागि उपयुक्त बनेका छन्। सरला, कति गफ गर्नु र, जाउँ न आज पुस्तकालयबाट नयाँ कथा खोजेर पढौँ है। दुवै पुस्तकालयभित्र छिर्छन्। अब 2 नम्बरमा शिक्षकको सहयोगमा रजिस्ट्रेसन फारम भरेर कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म सुनेर सहयोग गरिदिनु भयो। यदि तपाईहरूलाई यस्तै खालका भिडियोहरू हेर्नका लागि यस च्यानललाई साथीहरू समक्ष पनि सेयर गर्नुहोला र यस्तै खालका भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।